निकाल्छु।
ल ल, यो हेर, यो सर्किट कोडमा तिमीले मैले भने जस्तो 1L तिम्रो लाइट सर्किट जति सबै लिस्ट गर्छौ, वानदेखि कति छ, पावर सर्किट लिस्ट गर्छौ यसरी। लोड डिटेलमा अब लाइटमा 1L भन्ने लाइट सर्किटमा कति वाटको लोड आयो यहाँ निकाल्छौ है, त्यो लाइटलाई मल्टिप्लाई गरेर यो आइहाल्छ होइन। त्यस्तै अब यहाँ चाहिँ हेर है, लोड डिटेलमा तिम्रो सकेटमा चाहिँ के हुन्छ भन्दाखेरि मेरो 1P भन्ने पावर सकेटमा तिनवटा सकेट राखेको छ मैले, 2Pमा पनि तिनवटा छ होइन, जस्तै यहाँ 13Pमा दुईवटा छ, हो यसरी लेख्दै जाऊ है।
ए।
अब एउटा सकेटको मैले कति भनेको थिएँ, 1000 वाट मैले लोड मान्छु भनेको थिएँ, इच पावर सकेट लोड भनेको छ नि।
अँ अँ।
एउटा सकेटमा 1000 वाट भनेपछि तिनवटा सकेटमा कति भयो, 3000 वाट होइन, 3 इन्टु 1000 गरेर यो निक्ल्यो।
3000। अँ अँ।
यसलाई चाहिँ के भन्छ, कनेक्टेड लोड भनिन्छ पावर सकेटको लागि। अब लाइट सकेटको लागि जुन तिमीले यो क्यालकुलेट गरेर निकाल्छ त्यही हो कनेक्टेड लोड है।
यही हुन्छ। ए। अँ।
अब डिमान्ड फ्याक्टर भन्ने हुन्छ होइन, त्यो सुनिराख, भाइभामा सोधिदिन्छ क्या।
उम्, उम्। त्यही त, त्यसैलाई त भनिरहेछु।
जस डिमान्ड फ्याक्टर 0.9 भनेको चाहिँ के हो भन्दाखेरि, जस्तो मेरो एक्जाम्पल देखाउँछु म तिमीलाई, मेरो केसमा यो मेरो लाइट हो है। अब हेर, 1L भन्ने मेरो सर्किटमा यो सब भएभरको कता कताको लाइट जोडेको छ नि मैले होइन, सुनिरहेछौ नि?
सुनिरहेछु।
हो, यो भने चाहिँ कस्तो भने,
पक्का पक्का पक्का, फेरि भन त, फेरि भन त, के छ?
ल हेर, जस्तो मेरो 1L भन्ने लाइट सर्किटमा हेर त, यो रुमको लाइट यहाँको लाइट जोडिरहेको छ मैले एउटै 1L है।
उम्, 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 उम्।
अब यो सबै भएभरको लाइट होइन एकैचोटि सबै अन होला त?
हुँदैन हुँदैन।
सकेसम्म हुँदैन, थोरै टाइमको लागि होला होइन, तर चौबिसै घन्टा हुँदैन है।
ए।
भनेपछि तिमीले चौबिसै घन्टाको पावर कन्जम्सनलाई कन्सिडर गर्दैनौ क्या, त्यही भएर 0.9, 90% of the टाइमको लागि तिमीले हुन्छ नि यही 0.9को डिमान्ड फ्याक्टर राख्छौ क्या, चौबिसै घन्टा अन हुँदैन भनेर।
ए ए।
अब यो कनेक्टेड लोडलाई यो डिमान्ड फ्याक्टरसँग मल्टिप्लाई गरेपछि आउँछ म्याक्सिमम लोड होइन।
ए ए अँ।
त्यस्तै गरी लाइट सर्किटको लागि तिमीले राख्छौ 0.9 होइन, पावर सर्किटको लागि झन् थोरै राख्छौ 0.6, किनकि लाइट त बरु अन होला अरे ल होइन, अन गर्दैन अरे, तर मेरो यो फ्लोरमा यो वानमा भएको भएभरका सब पावर सकेटमा एकैचोटि म्याक्सिमम लोड पावर ड्र त गरेर हुँदैन नि त, सबै पावर सकेटबाट हजार हजार वाट त तानेर हुँदैन त, एकैचोटि तान्दैन नि होइन।
जिरो पोइन्ट नाइन अँ। अँ अँ।
त्यही भएर यसमा डिमान्ड फ्याक्टर थोरै लिन्छ हामी, 0.6 राख्छौँ है। हो, अब यही हो, 3000 इन्टु 0.6 गरेर 1800 आयो।
ल ल, यहाँसम्म बुझेँ।
यो भनेको म्याक्सिमम लोड है। अब म्याक्सिमम लोड निक्लेपछि तिमी के गर्छौ, अब बल्ल तिम्रो फ्लोरमा एसडिबी कतिवटा चाहिन्छ भनेर यो म्याक्सिमम लोडको हिसाबले भन्छौ क्या तिमीले।
करेन्ट पर सर्किट।
जस्तो यो म्याक्सिमम लोड सब लाइट र पावर सर्किटको तिमीले जोडेर टोटल निकाल्छौ यो।
म्याक्सिमम लोड सबैको?
अँ, म्याक्सिमम लोड खासमा टोटल नै निकाल्छौ, तर म्याक्सिममको बेसिसमा हेर्छौँ क्या।
ए ए।
अब हामी मेरो म्याक्सिमम लोड आएको थियो 111.3 किलो वाट होइन। एउटा एसडिबीमा म्याक्सिमम, खासमा यो हार्ड एन्ड फास्ट रुल छैन भनेको छ होइन, तिमीले जति नै राख्न पाउँछौ, तर जेनरली 25देखि 30 किलो वाटसम्म राखेको राम्रो भनेको छ।
ए। ए ए, एउटा एसटिभीमा?
अँ, अब मेरो आयो लोड 111 किलो वाट होइन, भनेपछि मेरो फ्लोरमा मैले त्यही भएर 111 किलो वाटलाई पाँचवटा एसडिबीमा डिभाइड गरिदिएँ क्या, हरेकमा 25देखि 30को लाइनमा आओस् भनेर है। अब तिमी पनि यही म्याक्सिमम् डिमान्ड निकाल्छौ अनि हेर कतिको आउँछ।
अँ अँ।
अब तिम्रो एउटा फ्लोरमै अब आयो अरे 60 किलो वाट आइदियो अरे टोटल लोड तिम्रो फ्लोरको होइन।
उम्, उम्।
अब तिमी दुईवटा एसडिबी राखिदिन्छौ 30 30 किलो वाटको है।
ए, बुझेँ। बुझ्यो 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 बुझ्यो।
त्यो भयो। अब यतातिर जाउँ होइन। अब त्यतातिर जाँदा कस्तो, यो हेर, करेन्ट पर सर्किट भनेको छ नि, जस्तो 1L भनेको एउटा लाइट सर्किट हो है होइन। जस्तो मेरो केसमा म देखाउँछु, 1L भनेको यो रुमको र यो रुमको लाइट जोडेको एउटा लाइट सर्किट हो होइन। अब यो टोटल लाइट सर्किटले कति करेन्ट ड्र गरिरहेछ भनेर तिमी निकाल्छौ कि।
यस।
अब यो सुन्दा मात्रै कम्प्लिकेटेड लाग्यो, गर्ने के होइन त, पावरको फर्मुला छ नि सिङ्गल फेज पावरको, P equals to VI cos phi भनेर
ए ए। अँ, कस फाइ कति?
होइन, 0.8।
0.9? 0.8।
यहाँ फर्मुला लेखाएको छ हेर यहाँ नि, 0.8 यो छ नि, हामीलाई करेन्ट निकाल्नु पर्यो नि, पी इक्वल्स टु, ल मैले फाइ लेखिनँ, ल अहिलेलाई मैले ऊ मात्र लेख्दै, भी कस मात्र लेख, कस भने बुझ अब त्यो पावर फ्याक्टर भनेर होइन। P equals to VI cos हो भने यहाँबाट आई निकाल्छौ नि, P divided by V cos
cos P के राख्ने?
होइन।
Maximum load.
अब हेर, यहाँ हेर ल, अब यो करेन्ट हेरौँ है त। यो H4 भनेको के हो? यो म्याक्सिमम लोड भने तिम्रो पावर हो यहाँको है।
अँ अँ।
अनि यो भी भनेको तिम्रो सिङ्गल फेजको हाम्रो एसी भोल्टेज कति हुन्छ, लाइन भोल्टेज 230 भोल्ट राख्ने।
230, ल।
अनि कस फाइ त 0.8 राखिरहेको छ हामीले, पावर फ्याक्टर 0.8 मानिरहेको छ
यस यस।
है। त्यो भएपछि करेन्ट आयो, एउटा निकालेपछि सर तान्दा सबमा क्यालकुलेट भइहाल्छ करेन्ट पर सर्किट होइन। अब यहाँ अब योतिर जाउँ। अब यो चाहिँ के गरेको भन्दाखेरि हाम्रो करेन्ट एकदमै बढी छ नि त, यो बिल्डिङमा लोड एकदमै खतरा छ नि त, हाम्रो त कमर्सियल बिल्डिङ हो नि त। त्यही भएर सिङ्गल फेज सप्लाईले थाम्दैन क्या हाम्रो पावरलाई। त्यही भएर हामीले three phase power, three phase supply दिइरहेछौँ बिल्डिङलाई होइन। अब हामी के गर्छौँ भन्दाखेरि थ्री फेज भनेपछि त आरवाइबीबाट सप्लाई आउने भयो होइन। हो, अब हाम्रो यो यति जतिवटा लाइट सर्किट पावर सर्किटहरू छ नि, त्यसलाई चाहिँ तिनवटा फेजमा बराबर डिभाइड गरिदिने हो क्या। जस्तै यसलाई आरमा राखिदिएँ मैले, यसलाई वाइमा राखिदिएँ, यसलाई बीमा राखिदिएँ, यसलाई फेरि आरमा राखिदिएँ होइन।
अँ।
बुझ्यौ नि है? म्याक्सिमम् लोडलाई यसरी वाइमा बीमा होइन, यसरी नै लाइट र पावर दुइटैलाई गर्छौ तिमीले।
सब पुरै जस्ट मतलब 1 2 3, बुझ्यो बुझ्यो, लाइन लगाएको।
अँ, त्यो सिरियली यताउता यताउता पालै पिलो क्या।
ल ल।
त्यो गरेर तिमीले अब यो चाहिँ टोटल हो खासमा होइन, टोटल लोड निकालेको होइन। एसडिबीमा नि यही गर्ने हो क्या खासमा। यो मैले जुन तिमीलाई भनिरहेको छु नि, यो चाहिँ तिमीलाई सुरुमा सजिलो होस्, यहाँ जति पनि क्यालकुलेसन छ सब यहीमा हुन्छ, पछि कपी पेस्ट मात्र गर्ने हो क्या अर्कोमा, त्यही भएर भनेको मैले।
ए ल ल।
यो भएन। अर्को आउँछ अब एमसिबी रेटिङ भनेर छ, हेर, एमसिबी रेटिङ केबल साइज भनेर छ नि।
ए।
अब यो चाहिँ फिक्स हुन्छ, लाइट सर्किटको लागि 6 एम्पियरको एमसिबी फिक्स हुन्छ, पावर सर्किटको लागि 16 एम्पियरको एमसिबी फिक्स हुन्छ होइन।
लाइटको लागि।
अनि लाइट सर्किटको लागि तिमी सधैँ 2.5 स्क्वायर मिलिमिटरको केबल युज गर्छौ, पावर सर्किटको लागि 4 स्क्वायर मिलिमिटरको केबल युज गर्छौ।
ए, बुझ्यो बुझ्यो। सुन न।
सबमा सेम, यति केबल सक्यो।
लास्टमा के लास्टमा के गरेछौ तल, सबभन्दा तलतिर?
यो अब यही माथिको जे जे छ नि, अब जस्तो टोटल कनेक्टेड लोड भनेको चाहिँ यो कनेक्टेड लोड निकालेको थियो नि हामीले, यो एड गरेको सबै। अनि फेरि टोटल म्याक्सिमम लोड भनेको छ, म्याक्सिमम लोड एड गरेको यो होइन।
ल।
ए connected load maximum load add गरेको। यो चाहिँ के हो भन्दाखेरि हाम्रो हरेक फेजमा हामीले लोडलाई डिभाइड गराएको थियो नि अघि न, कति यो आर फेजको कति सब जोडेर आर फेजको यति निक्ल्यो होइन, वाइ फेजको सब जोडेर यति निक्ल्यो, बी फेजको सब जोडेर यति निक्ल्यो क्या, बुझ्यौ? अनि अब यो कलर चाहिँ किन गरेको भन्दाखेरि मेरो त 5वटा एसडिबी आएको थियो नि अघि न, हो। अब मैले कुन कुन लोडलाई चाहिँ
टोटल एमडी लोड के हो फेरि? टोटल एमडी लोड के हो?
कस्तो टोटल एमडी? ए यो यही हो, म्याक्सिमम लोडलाई किलो वाटमा लेखाएको क्या, वाटमा छ नि यस्तो हेर, यो म्याक्सिमम डिमान्ड वाटमा छ, त्यही टोटल म्याक्सिमम डिमान्ड लोड लेखाएको कि किलो वाटमै।
अँ। ए।
अनि त्यही किलो वाटलाई फेरि केबिएमा लगेको कसरी भन्दा त्यही कस फाइले डिभाइड गरेर क्या, 0.8ले डिभाइड गरेर। यहाँ माथि फर्मुला हेर्नु के हो भने
डिभाइड गर। ए, ल ल ल ल।
करेन्ट निकाल्छु। अब यहाँ यो एउटा लास्ट भनिदिन्छु, करेन्ट छ नि जुन, अब फेरि यो लोडको भरमा करेन्ट निकाल्छौ तिमीले यहाँ। अब यहाँ चाहिँ त्यो अघि नको जस्तो माथिको P equals to VI cos phi use गर्न मिल्दैन है।
√3 गर्ने।
अब यहाँ थ्री फेज पावरको फर्मुला लगाउनु पर्छ होइन। पी इक्वल्स टु अब √3 होइन, थ्री लेख्दै मैले मान त्यो √3 हो होइन, √3 भिआई कस फाइ हो त्यो होइन,
किन √3? ए √3, ए बुझ्यो बुझ्यो।
√3 भिआई कस फाइ। अब यहाँ चाहिँ तिमीले के राख्छौ, यहाँबाट पनि तिमीले करेन्ट निकाल्नु पर्ने हो नि। यहाँ पनि I equals to अब यहाँ पनि P divided by √3 V cos phi लेख्छौ होइन। अब यहाँ भोल्टेज चेन्ज हुन्छ क्या, अघि न तिमीले सिङ्गल फेज निकाल्दा जुन भोल्टेज युज गरेको थियौ, कति युज गरेको थियौ, 230 भोल्ट युज गरेको थियौ है।
130। अँ।
है, अब यो केसमा भी तिमीले 230 युज गर्न मिल्दैन, यो केसमा तिमीले भी 400 युज गर्नुपर्छ
ए ल ल, अनि वान पोइन्ट।
थ्री फेज निकाल्दा होइन। अनि पावर फ्याक्टर माथि 0.8 युज गरेको थिएँ, यहाँ 0.85 युज गर्नु। अनि 1.73 भने √3 हो क्या है।
के भने?
अनि यो माथिको पी भनेको यो टोटल के अरे यो वाला लोड हो।
ए, वाटवाला।
D100 भने यो म्याक्सिमम् डिमान्ड लोड वाटमा राखेको छ नि, यही हो, त्यही राखेर करेन्ट निकाले हो। त्यति गर, यति गर पहिला, अनि पछि भनौँ ल म।
र बुझेको सुन न, अब अर्को समस्या के छ मेरो, यो जुन तिमीले बनाएको छ नि रङ्गी बिरङ्गी, मतलब यो कसरी पार्ने यस्तो? अनि यो माथि सुन न, सुन, अर्को कुरा, जसरी तिमीले मर्ज गरेछौ नि दुइटा कलमलाई, तिमी यो मेन हेडलाइट हेर न, कस्तो दुइटा कलम मिलाएर अनि बिचमा लाइनिङ पार्छौ, त्यस्तो कसरी पारिरहेछ?
ए, कलर हाल्ने। अँ। यसरी गर्ने। यहाँ हेर ल, म तिमीलाई गरेर देखाउँ, यतातिर हेर ल, देखिरहेको छौ नि?
अँ, हेरिरहेको छु।
ल, यता म नावेद लेखेँ ल, होइन? नावेद लेख्दाखेरि ल तिम्रो नावेद, ल नावेद अहमद लेख्दाखेरि तिम्रो अलि यतातिर गइदियो क्या यो, होइन? म यो दुइटालाई सेलेक्ट गर्छु यसरी, होइन? यहाँ माथि मर्ज एन्ड सेन्टर भनेको छ नि, मर्ज एन्ड सेन्टर मर्ज गरिदिन्छु।
यो कुनमा बनाइरहेको छु? एक्सेलमा बनाइरहेको छु कि केमा?
हँ?
ए, मर्ज एन्ड सेन्टर।
यहाँ एक्सेल हो, मर्ज एन्ड सेन्टर भन्ने छ होइन? अनि यस्तो यो ब्ल्याक कलरको लाइन ल्याउनु छ भने सेलेक्ट गर, यो छ नि यो, यहाँ तल गएर अल बोर्डर्स भन्ने हुन्छ, त्यो अल बोर्डर्स सेलेक्ट गर्नु।
अल बोर्डर्स गर।
यो गरिदिएपछि आफै कालो आउँछ है।
ए, कालो आउँछ।
होइन? ल मलाई तिनवटा मर्ज गर्नु पऱ्यो, फेरि मर्ज एन्ड सेन्टर गरिदिन्छु म है।
अनि दुईटा कलम, दुईटा रो, दुईटा रो।
है, दुइटा रोलाई मर्ज गर्दा रो सेलेक्ट गरेर त्यही मर्ज एन्ड सेन्टर गरिदियो फेरि। ए
अनि तिम्रो ए, अनि यो माथि लेख्नु पर्यो भने?
यसलाई अक्षरलाई यहाँ छ नि, यसलाई माथि लग्ने।
अँ। फेरि झन् पुरै माथि लेख्नु पर्यो, जस्तो लोड फेज what छ नि।
ए यहाँ छ नि, ए यहाँ यस्तो गर्ने भने यस्तो बेला त्यसरी गरे होइन नि, सिम्पली यसरी लेख न, म त्यही बनाएर देखाउँछु ल।
अँ अँ।
यहाँ के छ माथि लोड फेज र वाट छैन, लोड लेख, load by load per phase, अनि यो वाट्समा छ नि, लोड लेख्ने लस लेखेको छु मैले फेरि, लोड होइन यो छ ल, यो है, यो तिनवटालाई मर्ज गरेर मैले मर्ज एन्ड सेन्टर गर्दै माथिको भयो होइन। अनि तल आर, यसमा वाइ, अनि यसमा बी लेखा त छ नि, अरू के छ र यहाँ?
ए ल ल ल।
अनि यसलाई सेन्टर अलाइन गरिदियो सबलाई, अनि यसलाई अल बोर्डर गरिदियो, भइगयो त, सेम आएन।
अरू कलर गर्नु छ भने जस्तै ब्लू गरेछ तिमी जस्तो।
ल जस्तो मलाई यो आरवाला ल यति लाइनलाई ब्लू गर्नु पर्यो, यति सेलेक्ट गर्छु, अनि उयो छ नि यो, यहाँ जाऊ, कुन कलर मनपर्छ मलाई, ओरेन्ज राखिदिए लु।
ए ल ल, बुझ्यो बुझ्यो बुझ्यो। म यति गर्छु अब, ठ्याक्कै एक घन्टामा सघाउँछु यति।
ल अनि त्यो भएपछि एसडिबीको सुरु हुन्छ तिम्रो। अनि
ए त्यसपछि एसटिभी।
त्यो पछि एसडिबी, त्यो पछि फ्लो डिबी बनाउँछौ, त्यो पछि एमडिबी बनाउँछौ।
एसडी मेरो म्याक्सिमम् दुइटा होला सायद।
तिम्रो यो यस्तो गर न, टोटल निकाल्छौ, म्याक्सिमम लोड कति आउँछ त्यो निकाल न पहिला, म्याक्सिमम लोड निक्लिन्छ नि जुन हो त्यसको टोटल म्याक्सिमम लोड।
ओ एउटा कुरा अझै सुन न, एउटा कुरा अझै, यो फर्मुला हाल्न पनि यो एकैचोटि होस् भनेर।
ए फर्मुला हाल्न, जस्तो मलाई यसलाई यसलाई मल्टिप्लाई गरेर यहाँ ल्याउनु पर्यो होइन, यहाँ जान्छु म होइन।
अँ।
ल यहाँ माथि हेर, पख पख है पख, म एस्केप गर्छु। यो छ नि यो ठाउँ,
अँ।
एफएक्स लेखा देख्यौ, यो फर्मुला लेख्ने ठाउँ हो क्या, फर्मुला बार भन्यो नि ऊ होइन। जस्तो ल मलाई यो वाला सेलमा के चाहियो भन्दाखेरि यो कनेक्टेड लोड र डिमान्ड फ्याक्टर मल्टिप्लाई गरेर जे आउँछ त्यो यहाँ लेख्नु पर्यो।
ए।
मलाई म यो कोलुमलाई यसरी ल म यहाँ चाहियो, यहाँ गएँ होइन। अब यसको फर्मुला बारमा जान्छु म है।
पहिला सेलेक्ट गर्ने यो कलमलाई।
कोलुम होइन, जस्तो यो दुइटा सेल छ नि बट्टा, यो दुइटा बट्टामा जुन जुन नम्बर छ त्यो मल्टिप्लाई गरेर ऊ यो बट्टामा ल्याउनु पर्यो मलाई।
अँ। अँ।
यो बट्टामा गएँ म ठ्याक्क होइन, क्लिक गरेर यसको यहाँ फर्मुला बारमा जाऊ, इक्वल टु लेख सुरुमा,
ए अँ अँ। अँ।
इक्वल टु लेखेपछि फर्मुला सुरु हुन्छ। अब के गर्नु पर्यो मलाई, कनेक्टेड लोड यहाँ थिचेँ है, हेर यो थिच्ने बित्तिकै यसले आफै F4 लेखिदियो यसको हो।
अँ, हेरेँ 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 हेरेँ।
यो इन्टु लेख्छु अब म, मलाई के गर्नु छ, इन्टु गर्नु छ। यो इन्टु के गर्ने, डिमान्ड फ्याक्टर होइन, यो क्लिक गर है। यति लेखेँ नि मैले,
अँ, भयो भयो। त्यसपछि?
अब एन्टर हान्नु आयो यी होइन।
ए, ल ल ल।
अब हेर मैले एकचोटि निकालेँ नि, अब यो सब भयो भएको मलाई एकैचोटि चाहियो भन्दाखेरि यो हेर, यो बट्टाको साइडमा तल रे यो डट जस्तो छ नि, त्यो डटमाथि यो माउसलाई लग, हेर मेरो मोटोवाला प्लसवाला कर्सर अर्को पातलोवाला प्लस भयो नि ऊ, त्यो बेला क्लिक गर्ने अनि तल सारिदिने।
ए, ल ल ल।
यसरी सबै भरिदिन्छ अनि।
अनि टोटल सम गर्दा टोटल सम पनि गरिदिइहाल्छ आफै।
ल, मलाई सम गर्नु पऱ्यो अरे। ल, यो सबैलाई जोड्नु पऱ्यो, मलाई यहाँ चाहियो एन्सर, होइन? अब त्यो गर्दा चाहिँ के हुन्छ, इक्वल टु लेख्छौ, क्यापिटलमा एसयुएम सम लेख्छौ अथवा स्मलमा लेखे नि केही फरक पर्दैन। ल, सम लेख्छु होइन, ब्राकेट खोल होइन, यसले आफै भन्छ नम्बर वान, नम्बर टू। ल हेर, यो नम्बर यहाँदेखि होइन, कोलोन हाल्छु यहाँसम्म है नि,
ब्राकेट।
यहाँदेखि यहाँसम्म कोलोन हालेर सेलेक्ट गर्छु, इन्टर हानिदियो, आयो यो सम यति हो।
ल ल ल, म यति गर्छु अब।
रमाइलो कुरा यहाँको तिमीले नम्बर चेन्ज गरिदियो भने त्यसले आफै सम अपडेट गरिदिन्छ कि।
ए ल ल, बुझेँ।
ल।
यति म गर्छु अब।